लिने गर्नुहुँदो रहेछ। यसमा चाहिँ 302 जना हतुवागढी गाउँपालिकाको 302 जना यस्ता बालबालिकाहरूले चाहिँ खोप लिएको, 18वटा केन्द्रबाट लिएको भन्ने तथ्याङ्क रहेको छ। र यो सम्पूर्ण काम सम्पन्न गरिसके पश्चात पूर्ण खोपयुक्त पालिका घोषणा तथा सुनिश्चितता र यसको दिगोपना घोषणा हुने मापदण्ड अनुसार आज यो हुँदैछ। र जिल्ला स्वास्थ्य कार्यालयबाट सरले भनेअनुसार हतुवागढी गाउँपालिकामा चाहिँ यो यस आर्थिक वर्षको पहिलो कार्यक्रम हो र पहिलो कार्यक्रमको रूपमा अगाडि हामीले यो काम गर्दैछौँ भन्ने कुरा आएको छ। र यसका लागि सर्वप्रथम त म त्यो तल्लो तहसम्म रहनुहुने आमा समूह, स्वयंसेविकाज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, वडा वडामा हुनुहुने स्वास्थ्यकर्मी साथीहरू सम्पूर्णलाई चाहिँ हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र यसको बधाईका पात्रहरूमा हामी पनि कुनै न कुनै हिसाबमा जोडिन्छौँ भन्ने मलाई लाग्छ। नेपाल सरकारले चाहिँ सबैभन्दा प्रायोरिटी दिएको कार्यक्रम अन्तर्गत परेको यो खोप कार्यक्रम जनस्वास्थ्यमा सुधार ल्याउने, मानव विकासको चाहिँ मानव स्वास्थ्यमा सबैभन्दा राम्रो परिणाम दिन सक्ने कार्यक्रमको रूपमा चाहिँ यसलाई दिगो विकासको लक्ष्यसँग पनि टाइअप गरेर लगिएको कार्यक्रम रहेछ र यो कार्यक्रम महत्त्वपूर्ण छ। यद्यपि हाम्रोमा राष्ट्रिय रूपमा दिएको टार्गेट अनुसार हाम्रोमा त्यो जनसङ्ख्या नहुने भएकाले त्यो राष्ट्रिय टार्गेटसँग चाहिँ हाम्रो टार्गेट मिट नहुँदो रहेछ। तर 302 जना बालबालिका नै हाम्रो यथार्थ तथ्याङ्कमा रहेकोले चाहिँ यथार्थ विवरण चाहिँ मा चाहिँ हामी 100% नै सक्सेस रहेको पनि यहाँ जानकारी प्राप्त भयो र त्यो नै हो भन्ने मलाई लाग्छ। किनभने पहाडी भूगोलमा जनसङ्ख्या घट्दो अवस्थामा छ। घट्दै गर्दाखेरि पनि बालबच्चाहरू, साना बालबच्चाहरू यहाँ जन्मिए पनि त्यो हुर्काउने बढाउने परिपाटी चाहिँ अर्को ठाउँमा तराई तथा सुविधा सम्पन्न ठाउँहरूमा लगेर चाहिँ गर्ने चलन बढ्दै गएको छ। यसै गरी यो कार्यक्रम सम्पन्न गर्नलाई चाहिँ स्थानीय स्वामित्व, सहभागिता र प्रतिबद्धता चाहिँ खाँचो पर्ने रहेछ। त्यसैले हामी स्थानीय तहका जिम्मेवार पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष, प्रप्र वडाका वडाध्यक्षज्यूहरू यो खोपसँग सम्बन्धित समन्वय समितिमा, वडा स्तरीय, पालिका स्तरीय समन्वय समितिमा रहेर र सरकारवालाहरू, विभिन्न सेक्टरका सरकारवालाहरू चाहिँ एकमुष्ट भेला भएर यो विषयमा जानकारी प्राप्त भएको छ। जानकारी प्राप्त हुँदै गर्दा पनि हामीले के चाहिँ हो भने हाम्रो छरछिमेकमा कोही बालबालिकाहरू खोपबाट वञ्चित भएका छन्, खोपको पहुँचबाट टाढा छन्, चेतनाका कारणले, अशिक्षाका कारणले चाहिँ उनीहरू खोप केन्द्रसम्म जान चाहिँ हिचकिचाउँछन् भने उहाँहरूलाई हामीले पुर्याउनलाई कुनै न कुनै रूपमा हाम्रो चेतनाबाट चाहिँ सहयोग गर्ने भन्ने पनि रहन्छ र यसको दिगोपनाका लागि आगामी वर्षका लागि पनि यो आवश्यक थियो, आवश्यक छ भन्ने मलाई लाग्छ। समग्रमा यो गाउँपालिकाले, हतुवागढी गाउँपालिकाले यो खोप सुनिश्चितता गर्नलाई पनि थोरै केही न केही हाम्रो तर्फबाट पनि प्रयास गरेका छौँ। राष्ट्रिय रूपमा सशर्त बजेटको रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनलाई सशर्त कार्यक्रम अन्तर्गतै खोप भ्याक्सिनहरू प्राप्त हुने, त्यसबाट चाहिँ कार्यक्रम सञ्चालन हुने त छँदैछ। विभिन्न त्यो कार्यक्रममा केही रकम बजेटहरू प्राप्त हुने त छँदैछ। हामीले थप समानीकरण अनुदानबाट पनि स्वास्थ्य कर्मीहरूलाई, सम्बन्धित स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूलाई थोरै केही मात्र इन्सेन्टिभ दिएर पनि यो कामलाई प्रभावकारी बनाउने गरी थोरै बजेट गाउँपालिकाले पनि छुट्याएको छ। भन्न खोजेको यो कार्यक्रमको स्वामित्व गाउँपालिकाले पनि लिएको छ, प्रतिबद्धता जाहेर गरेको छ भन्ने विषय यहाँहरू समक्ष राख्दै यो पूर्ण खोप सुनिश्चितता र दिगोपनाका लागि पूर्ण खोपयुक्त पालिका घोषणा कार्यक्रम घोषणा हुनै लागेको छ, हुन बाँकी छ। यद्यपि यसका लागि चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।